अहिलेको जुन पारा खेलाडीहरूको अवस्था भनौँ, हजुरको अनुभवमा यसलाई चाहिँ कसरी लिनुभएको छ हजुर?
यसमा असाध्यै पीडादायी अनुभव छ। धेरै भन्यो भने अधिक धेरै गम्भीर हुन सकिन्छ।
खुलाइदिनु।
पुराना खेलाडीहरू पनि हुनुहुन्छ जो पारालिम्पियन हुनुभएको छ। सुविधाहरू केही नै छैन, दुःखको पनि हुन्छ नि, त्यो कहाँ लगेर टुङ्ग्यौँ भन्ने नै हुँदैन कि, दुःखै मात्रै छ यसमा। अनि विभेद कहाँनिर छ यहाँनिर जोड्नु भयो भने एबल बडीलाई केही छ, पुरा छैन, म त्यो भन्दिनँ पुरा छ भनेर, अन्तर्राष्ट्रिय छैन, तर हाम्रो देश अनुसार हामीले चाहने भने हामीले देश अनुसारको सोच्ने हो। हामीलाई यहाँनिर चाहिँ विभेद भएको छ कि हामीलाई खेल मैदान छैन, इक्विपमेन्ट छैन, नियुक्तिहरू पनि कोटामा अरू जान्छन्, खेलकुद मन्त्रालय स्वयं लास्टमा पर्छ, मोनिटरिङ निकायहरू चाहिँ एक नम्बर राज्यकोमा पर्दैन, तबसम्म खेलाडीले दुःख पाउनुको विकल्प छैन। राष्ट्रको 62 वर्षको इतिहासमा मेडल ल्याएको अर्गनाइजेसनलाई बजेटको नाममा प पनि नउचारिकन सबै जिरो बनाएको छ।
अहिले सरकारबाट त्यस्तो छैन,
केही पनि छैन। केही पनि छैन, नामै उच्चारण छैन। विडम्बना कहाँनिर छ भने तपाईँलाई भनौँ, हामी पारालिम्पियन ओलम्पिक भनौँ भने हामीलाई भेदभाव भएको महसुस हुन्छ। आवर अनसनसम्म बस्नु पनि हाम्रा खेलाडी हामी तयार छौँ। यो गरिरहँदा सोरै मचाउनु पर्ने रहेछ नि त, भिडभाड गर्नुपर्ने, सडकमा जानुपर्ने, हामी देशको झन्डा बोक्छौँ भन्दा नबोक भन्ने मान्छे त को होला र? अब यही केसमा अन्तर्राष्ट्रिय के छ भने उसको इभेन्ट अनुसारको डाइट हुन्छ। यहाँ नेपालमा डाइटिसियन छैन, डाइटिसियन के क्यान्टिन छैन, खेलकुद परिसरमा गएर क्यान्टिन हेर्नुहोस् न, अन्तर्राष्ट्रियका मान्छे आएर यहाँ गेम खेल्न त्यस्तो क्यान्टिन हुन्छ?
नमस्कार, म दिवस परियार र आज म छु भिजन न्युज नेपालको सहकार्यमा नेपाल पारा प्लस मिडियामा र आज म फेरि हाम्रो पारा खेलकुदको विषयलाई लिएर कुराकानी गर्नको लागि फेरि पनि हाम्रो नेपाल पारा प्लस मिडियामा उपस्थित भएको छु र आज हामी यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ। पारा एथलेटिक्स एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, नेसनल पारालम्पिक कमिटी नेपालको कोषाध्यक्ष हुनुहुन्छ र उहाँ पारा साउथ एसियन फेडरेसनको उपाध्यक्ष हुनुहुन्छ र म उहाँलाई स्वागत गर्न गइरहेको छु। सर नमस्कार।
नमस्कार।
सर आराम हुनुहुन्छ?
आराम छु।
विगतको धेरै वर्षदेखि हजुरले पारा खेलकुद क्षेत्रलाई निकै नै योगदान दिँदै आउनु भएको छ। पारालम्पिक कमिटी नेपालको कोषाध्यक्ष पनि हुनुहुन्छ हजुर। हजुर पारा खेलकुदसँग कसरी आबद्ध हुनुभयो सर? यस क्षेत्रमा हजुर कसरी जोडिनु भयो? प्रश्न आइदिनुहोस् न।
धन्यवाद समग्र टिमलाई, तपाईँलाई पनि विशेष धन्यवाद। यहाँ आएर चाहिँ मलाई यो पारा खेलकुदको बारेमा केही दुई चार कुरा भन्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिन्छु पहिला चरण।
हजुर।
अब यसको चाहिँ अलिक लामो इतिहास छ। अब यो यहाँ मार्फत सबैलाई जानकारी पनि होस्, पारा मुभमेन्टको बारेमा जानकारी हुन्छ नि हाम्रो उद्देश्य रहनेछ।
हजुर।
यो चाहिँ हाम्रो 2001 देखि चाहिँ यो नेपालमा यो इस्टाब्लिस भयो र 2004मा चाहिँ हामीले अन्तर्राष्ट्रिय को चाहिँ मेम्बरसिप लियौँ।
हजुर हजुर।
र त्यस पछाडि चाहिँ म 2008मा जोइन भएँ। त्योभन्दा पहिले चाहिँ हाम्रा संस्थापक आदरणीय दाईहरू हुनुहुन्थ्यो।
हजुर।
त उहाँ दाईहरूकोले चाहिँ मलाई त्यहाँ जोइन गर्ने, अब मलाई त्यहाँ सक्रिय हुने चाहिँ मौका दिनुभयो।
हजुर हजुर।
अनि त्यस कारणले म हुने क्रममा चाहिँ म यहाँ 2008मा चाहिँ म बेजिङ पारालिम्पिक गेममा गएँ। त्यस पछाडि मलाई त्यहाँको यो समग्र पारा मुभमेन्टको बारेमा मैले त्यहाँ देखेँ। त्यहाँ देखिसकेपछि चाहिँ नेपालमा चाहिँ यो केही पनि छैन र अझ केही गर्न सकिन्छ कि भनेर यो सेक्टरलाई, यो यी पिपलहरूलाई, यी पब्लिकहरूलाई चाहिँ यो सेक्टरमा लान सकिन्छ र यसलाई चाहिँ साँच्चै त देशको लागि केही गर्न सक्छन् भन्ने उद्देश्य मैले ठानेँ।
हजुर।
ठानिसकेपछि चाहिँ म यसमा बढी सक्रिय भएँ।
सर हजुरको अहिलेसम्मको जुन कार्यकाल छ नि सर, जुन हजुरले अहिलेसम्म योगदान दिनुभएको छ, हजुरको एउटा त्यस्तो कुनै क्षण छ सर जुन सम्झन लायक, जुन गौरवान्वित हुन्छ, जस्तो पारा खेलाडीहरूको खेल क्षेत्रले होस् अथवा हजुर आफूले गरेको कुनै एउटा कार्य त्यस्तो छ सम्झन लायक, गौरवान्वित हुने एउटा कुनै विषय छ सर?
धेरै सम्झना लायक छन् हामीले गरेका। जस्तो म त्यहाँ 2008मा आइकन सक्रिय भएर गरेका कामहरूमा हामीले पारालिम्पिक मुभमेन्टलाई चाहिँ अगाडि बढाउँदै लग्यौँ।
हजुर।
त्यसको भोल्युम ठुलो भयो। 2004मा एकजना थियो भने हामी 8मा 3जना 2जना गयौँ र यस्तो बढ्ने क्रममा चाहिँ अगाडि बढ्यो।
हजुर।
त्यो आफैमा सम्झना लायक भइगयो।
हजुर हजुर।
दोस्रो कुरो हामीले चाहिँ नेपालमा चाहिँ दुईचोटि म सिडिएमए भएँ, सिप the mission भएँ। त्यसमा सबैभन्दा ठुलो चाहिँ टिम लिएर गएर अन्तर्राष्ट्रिय जगतमा चाहिँ मैले त्यो कुशलतापूर्वक चाहिँ सम्पन्न गरेर नेपाल सबै खेलाडीहरूलाई आनन्दले लिएर आइयो। केही खेलाडीहरूले जस्तो ताइक्वान्डोले र अरू खेलाडीहरूले राम्रो हामीलाई चाहिँ क्वालिफिकेसन पर आए भएपछि चाहिँ म असाध्यै खुसी छु। त्यो चाहिँ मेरो लागि महत्त्वपूर्ण जस्तो लाग्छ सम्झनामा लायकमा।
सर हजुरको यो जुन अहिले जुन हजुर हुनुहुन्छ, अहिले हाम्रो पारा खेलकुदको अवस्था कस्तो छ, अझ भनौँ अहिलेको अवस्था नीति कस्तो छ सर, हजुरको अनुभवमा के छ? अहिलेको जुन पारा खेलाडीहरूको अवस्था भनौँ, हजुरको अनुभवमा अहिले जुन भइराखेको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ, हजुरको अनुभव के छ यसमा सर?
यसमा असाध्यै पीडादायी अनुभव छ। त्यो धेरै भन्यो भने अधिक धेरै गम्भीर हुन सकिन्छ।
हजुर, खुलाइदिनुहोस् न।
त्यस कारणले यो समग्र देशको रिप्रेजेन्ट गर्ने हाम्रो अर्गनाइजेसन हो। हामी त्यसमा हाम्रा खेलाडीहरू, हाम्रा टिमहरू, हाम्रा बोर्ड मेम्बरहरू, हाम्रा अर्गनाइजेसनहरू, राष्ट्रिय पारालिम्पिक कमिटीका टोटल बोर्ड मेम्बरहरू चाहिँ टोटल भोलिन्टियर यसमा सक्रिय छन्। यो सक्रिय हुँदाहुँदै पनि हाम्रा चाहिँ नेपाल सरकारको तर्फबाट सहयोग भएन।
हजुर, मैले ठ्याक्कै बिचमा रोकेँ हजुरलाई एकैछिन। सर, हाम्रो यो खेलाडीहरूको खोज अनुसन्धान पनि भइराखेको छ कि ठ्याक्कै यसमा
छैन। हामीले जति सक्यौँ हामीले नि खेलाडीहरूको खोज चाहिँ गरिरहेका छौँ।
हजुर हजुर।
हाम्रा जस्तो यसको खोजको लागि चाहिँ हामीसँग 18वटा अर्गनाइजेसन चाहिँ हामीमा राष्ट्रिय पारालिम्पिकमा सक्रिय हुनुहुन्छ।
हजुर।
त्यसका आफ्ना आफ्नै संरचनाहरू छन्।
हजुर हजुर।
र अरू हामीसँग चार पाँचवटा अर्गनाइजेसन चाहिँ हामीसँग, हामी त्यसलाई सोचिरहेका छौँ, त्यसलाई कसरी प्लानिङ गरेर चाहिँ एक्सपोज गर्ने भनेर। भने हामीसँग 22वटा अर्गनाइजेसन चाहिँ हामीसँग छन्। त्यो 22वटा अर्गनाइजेसन खोजी हामी लिनु भनेको चाहिँ पारा खेलाडीहरू चाहिँ खोज्ने अभियानको रूपमा लिनुपर्छ। यसलाई चाहिँ यो खोजको विषय बन्दैछ, त्यो हामीले गरिरहेछौँ। समग्र देशको तर्फबाट हुने कुराहरू चाहिँ केही पनि छैन।
सर, हजुरले भन्नुभयो खासै त्यस्तो अनुसन्धान खोज भइराखेको छैन भन्नुभयो। अहिले जति पनि आबद्ध हुनुहुन्छ नि पारामा खेलाडीहरू, हाम्रो सम्झिनु पर्दाखेरि पलेसा हुनुहुन्छ, हाम्रो अहिले भर्खरै सिलेक्सन हुनुभएको छ हाम्रो दुईजना आदरणीय व्यक्तित्वहरू हिमाल अर्याल, प्रभाज्यू सिलेक्सन हुनुभएको छ। जति अहिले पारामा आबद्ध भएको खेलाडीहरू हुनुहुन्छ नि, उहाँहरूले पाउनुपर्ने सेवा सुविधाहरू पाइरहनु भएको छ अथवा उनीहरूको पनि खासै त्यस्तो चासोहरू केही छ छैन, के छ सर यसमा?
उहाँहरू त नयाँ खेलाडीहरू भए, भाइ बहिनीहरू भए, नानीहरू भए होइन, तीभन्दा पुराना खेलाडीहरू पनि हुनुहुन्छ जो पारालिम्पियन हुनुभएको छ, स्विमिङका छन्, एथलेटिक्सका छन् र अहिले ताइक्वान्डोका भए होइन। यिनीहरू नयाँ जेनेरेसन चाहिँ केहीहरू पाए, बाँकी सबै खेलाडीहरूले केही पनि पाएको छैन, सुविधाहरू केही नै छैन भन्ने हो भने अब सोचै छैन। अब यो एकदम यो कहाँनिर यो कहाँबाट सुरु गरेर दुःखको पनि हुन्छ नि, त्यो कहाँ लगेर टुङ्ग्यौँ भन्ने नै हुँदैन कि, दुःखै मात्रै छ यसमा
खेलकुद क्षेत्रमा।
खेलकुद क्षेत्रमा। अनि विभेद कहाँनिर छ यहाँनिर जोड्नु भयो भने सबल एबल बडीलाई छ, केही छ, पुरा छैन, म त्यो भन्दिनँ पुरा छ भनेर, अन्तर्राष्ट्रिय छैन, तर हाम्रो देश अनुसार हामीले चाहने भने हामीले देश अनुसारको सोच्ने हो, अमेरिकाको सुविधा हामीले सोच्ने होइन। मेरो देशको सुविधामा उहाँहरूलाई र केहीलाई छ, हामीलाई छैन भनेपछि हामीलाई यहाँनिर चाहिँ विभेद भएको छ कि हामीलाई खेल मैदान छैन, इक्विपमेन्ट छैन, हाम्रा नियुक्तिहरूमा, हाम्रा संरचनाहरूमा, जागिरहरूमा हाम्रा पारा डिसेबल पिपलका कुनै एक्सेस छैन, त्यहाँ दिइँदैन। नियुक्तिहरू पनि कोटामा अरू जान्छन्, पारालिम्पियन पारा खेलकुद बुझेका मान्छेहरू त्यहाँ उपस्थित हुँदैनन्। खेलकुद मन्त्रालय स्वयं लास्टमा पर्छ, कसै राजनीतिक पार्टीहरूको कुनैमा पहिलो एक नम्बर भन्दैन। जब खेलकुद मन्त्रालय र खेलकुद नेपाल सरकारका आबद्ध खेलकुद मान्छे सङ्घ संस्थाहरू र मोनिटरिङ निकायहरू चाहिँ एक नम्बर राज्यकोमा पर्दैन, तबसम्म खेलाडीले दुःख पाउनुको विकल्प छैन। क्लियर कट कुरा।
यसमा सर अस्ति योभन्दा अघिल्लो एपिसोडमा पनि हामीले कुराकानी गरेका थियौँ सर, हामीले अध्यक्षज्यूसँग नै कुराकानी गर्ने अवसर मिलेको थियो र त्यो कुराकानीमा सरकारको सहयोग कस्तो छ भनेर प्रश्न गर्दै गर्दाखेरि सर उहाँबाट जब के थियो भने विगतको वर्षमा, अघिल्लो वर्षमा पनि 25 करोड हामीले जुन क्षेत्रमा यो खेल क्षेत्रमा मागेको थियौँ, तर जम्मा जम्मी जम्मा 5 करोड मात्रै उपलब्ध भएको थियो सरकारको तर्फबाट भन्ने कुरा उहाँले राख्नुभएको थियो। र यसमा हजुरले चाहिँ के पाउनु भएको छ सर, सरकारको कस्तो रणनीति छ यसमा?
त्यहाँ अर्को दुःख थपिया छ। हामीले बल गरी अध्यक्षजीले भनेको सही हो।
हजुर।
र हामी अध्यक्ष हाम्रो टोटल टिम राष्ट्रिय पारालिम्पिक कमिटीको टिम लागेर हामीले त्यो प्रस्तुत गरेका बजेटहरू, कार्यनीतिहरू पेस गरायौँ।
हजुर।
5 करोड छुटिएको पनि हो। ऐतिहासिकमा चाहिँ हाम्रो विराज भक्त श्रेष्ठजीको कार्यकालमा चाहिँ त्यो गर्वका साथ भन्नुपर्छ छुट्याएकै हो। त्यस पछाडि अहिलेको मन्त्रालयले पारालिम्पिकको प पनि नउच्चारण गरिकन राष्ट्रको 62 वर्षको इतिहासमा मेडल ल्याएको अर्गनाइजेसनलाई बजेटको नाममा प पनि नउच्चारिकन सबै जिरो बनाएको छ।
अहिले
केही पनि छैन
सरकारबाट त्यस्तो छैन।
केही पनि होइन, दिनु छैन, नामै उच्चारण छैन। विडम्बना कहाँनिर छ भने तपाईँलाई भनौँ, हामी पारालिम्पियन ओलम्पिक भनौँ भने हामीलाई भेदभाव भएको महसुस हुन्छ। ओलम्पिक हामीले भन्नु, हामीले ओलम्पिक छ नेपालमा।
हजुर हजुर छ।
हामी पारालिम्पिक हौँ, विशेष ओलम्पिक छ।
हजुर।
नेपालको कानुनमा निर्देशित गरेका कामहरू यी हुन्।
हजुर।
तर पारालिम्पिक नबनेको ओलम्पिकको लागि प्रचार गरिरहनु भएको छ, त्यो बुझेर हो त। अनि खेलकुदको संरचना जसले नेतृत्व गरेको छ त्यो नियम नीति नियम बन्दाखेरि नि यो कुरो बुझ्दैनन् भनेदेखि अनि त्यो कसरी खेलकुद खेलाडीहरूको चाहिँ विकास हो त? भएन नि।
सर, विकासको कुरा मैले ठ्याक्कै एकैछिन जोडेँ हजुरलाई। जति पनि हजुरले यो भनौँ न सरकारको सहयोग छैन, सरकारको सहयोग त अलिक टाढाको कुरा भयो, खेलाडीहरूको यो प भन्ने पनि छैन, उनीहरूले उच्चारण गरिरहेको अवस्था छैन भन्नुभयो। यति हुँदा हुँदै पनि सर, हाम्रो पलेसाजीले जुन एउटा काँस्य नेपालले जितेको छ, इतिहास रचेको भन्छु म त अझ यसमा, यो जित्दै गर्दाखेरि हजुर त्यति बेला त्यही क्षेत्रमा हुनुहुन्थ्यो, त्यही नै हुनुहुन्थ्यो भनौँ, हजुरले यसलाई कसरी लिनुहुन्छ?
होइन, हाम्री नानीले, हाम्री खेलाडीले हामीले सिफारिस गरेर राष्ट्रिय पारालिम्पिक कमिटीबाट सिफारिस भएर गएर खेलेर उहाँको मेहनत एक नम्बर काम, उहाँको अनेस्टली अनि मेहनत गरेकै ल्याएको।
पक्कै पनि छ।
ताइक्वान्डो सङ्घले त्यसको हाम्रो 18वटा मध्ये ताइक्वान्डो सङ्घ पनि पारालिम्पिक पर्छ र त्यो ताइक्वान्डो सङ्घको अन्डरमा लिएर आएर चाहिँ एउटा उहाँमा एउटा के छ भने उहाँले एउटा चाहिँ अब उहाँको पारिवारिक पृष्ठभूमि अलिकति मजबुत भयो।
हजुर।
उहाँको कारणमा र खेल्ने क्रममा उहाँले निरन्तर कन्टिन्यू नानीले दिइसकेपछि उहाँले एउटा सफलता हासिल गर्नुभयो। उहाँले हासिल गर्नु भएन कि समग्र देशलाई र पारा मुभमेन्टको लागि एउटा इतिहास रच्नुभयो। तर त्यही इतिहासमा पनि बङ्ग्याइने क्रम भयो, बङ्ग्याइयो के राष्ट्रिय प्यारालिम्पिक भन्नु परेन, ओलम्पिक भनेर प्रचार गरियो।
हजुर, यसमा सर जति त्यो भयो, इतिहास त रचियो, त त्यो रच्दै गर्दाखेरि चुनौतीहरू के के थिए सर? खेलाडीलाई अभाव भनौँ।
होइन, अभावै अभाव, इन्फ्रास्ट्रक्चर छैन, एउटा रङ्गशाला छैन पारा मुभमेन्टको बारेमा। त्यहाँ जाने अहिले नेपालको सदस्य सचिवको, उपाध्यक्षज्यूहरूको, मन्त्रालयको म पहुँचमा तपाईँहरू व्हिलचेयर युजर, स्पाइनल कर्ड इन्जुरीका साथीहरू त्यहाँ पुग्नुभयो भने खेलाडी साथीहरू त्यहाँ उहाँहरूलाई बोकेर लानुपर्छ।
हजुर।
संसारलाई देखाउँदा के हुन्छ?
अहिले पनि अवस्था त्यस्तै छ, बोक्नुपर्ने अवस्था जुन खेलाडीलाई।
अहिले पनि त्यस्तै बोक्नुपर्ने छ। मन्त्रीज्यूले गएर झुटो विवरण गर्नु बोल्नुहुन्छ संसदमा, माने झुटो कुरा बोलिदिनुहुन्छ। कहीँबाट बुझेर सम्बन्धित सरोकारवाला बुझेर छलफल गर्ने चलनै छैन। सम्बन्धित संस्थाका मान्छेलाई बोलाएर त्यसका बारेमा कुरो गर्नेलाई अर्गनाइजेसन भनिन्छ। त्यो संस्थाबाट बाहिर बसेर उपर रोडमा बसेर बनाएको कुरालाई त त्यो गलत इन्फर्मेसन हो, त्यो इन्फर्मेसनै ठिक छैन। समग्र राष्ट्रिय सभामा बोलेको माननीय जगप्रसाद शर्माज्यूले मलाई राष्ट्रियमा बोलाउनु भयो।
हजुर।
मन्त्रीले गएर सबै झुटा विवरण गर्नुभयो। अपाङ्ग मैत्री छ भन्नुभयो, यहीँ परिषदमा गएर हेर्नुहुन्छ कहाँ छ अपाङ्ग मैत्री। खेलाडीलाई सम्मान सबै गरिरहेछ भन्नुभयो, सबै खेलाडी पाराका खेलाडीहरूलाई अहिले क्याम्प हाल्ने बेला भएको छ, क्याम्प हालेको छैन, क्याम्पै हालेको छैन, बजेट छैन भनेको छ, अनि सबै कुरो दिएको छ भनेको छ, त्यही झुटो भइगयो।
त्यो पनि छैन। अहिलेसम्म पनि।
ब्रोन्ज र सिल्भर मेडलका कुराहरूमा उहाँले वर्गीकरण छुट्याउनु भएन, त्यो पनि झुटा कुरा गर्नुभयो। 50-51 सालमा एकीकरण गरेर एउटै बनाएको छ भन्नु, त्यो होइन। कोही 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 अरू ओलम्पिक कुन अरू अरू क्लब त विभिन्न हुन्छ नि त, तीहरू हामीले सरोकार छ।
हजुर।
राष्ट्रिय पारालिम्पिकसँग कोहीसँग सम्बन्ध नगरिकन भएका कुराहरू छन्, त्यो पनि छैन। भनेपछि केही नै छैन। र खालि यो के छ भन्दाखेरि पशुपतिनाथले चलाएको देश, हामी सोझा नेपाली जनता जसले जे गरे पनि हुन्छ र मानेर हामी थप्पडी बजाएका छौँ।
हजुर।
अवस्था यो छ। म तपाईँलाई एउटै मैले स्मरण गरेँ, हामी अन्तर्राष्ट्रिय 2004बाट हामी अहिलेसम्म अन्तर्राष्ट्रियको पनि मापदण्ड हुन्छ नि, त्यसको पालना गरिरहँदाखेरि हामी नेपाललाई अहिलेसम्म सस्पेन्ड राखेनौँ, गरेका छैनौँ।
हजुर हजुर।
मित्र राष्ट्र भारत, बङ्गलादेश, पाकिस्तान कति देशहरू अन्तर्राष्ट्रियको मा सस्पेन्डेड भए, कारवाही गर्नु होइन, त्योबाट हामी सम्मानका साथ उसको नर्म्समा बसेर हामी काम गरेका छौँ।
हजुर हजुर। तर त्यो अझै पनि नेपाल चाहिँ त्योबाट वञ्चितै छ।
हाम्रा अर्गनाइजेसनको बोर्ड मेम्बरहरू जो संस्थापक साथी हाम्रा आदरणीय सम्माननीय दाईहरू, उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। उहाँहरूले गरेको चिजले हामी आज यहाँ छौँ भनेपछि सम्बन्धित भारतमा पनि हाम्रोभन्दा दयनीय अवस्था थियो, तर राज्यले देखेपछि त्यहाँको मेडल अहिले एबलको भन्दा बढी मेडल ल्याएको छ। उहाँहरूले त्यो हामी नजिकैबाट पनि के 15 वर्षदेखि तपाईँलाई भनौँ, 15 वर्षदेखि पाकिस्तानमा हाम्रो चाहिँ साउथ एसियाको फेडरेसनको अफिस थियो, त्यो सक्रिय नभएर चाहिँ हामीले अहिले इन्डियामा अफिस राख्यौँ।
हजुर।
हाम्रो साउथ एसियाको अफिस चाहिँ इन्डियामा छ, नेपालमा हुन सक्थ्यो किनभने हाम्रो सबै कुरा वातावरण थियो। तर नेपालको यो खेलकुद सम्बन्धी शासकहरू चाहिँ खासै यसमा इन्ट्रेस्ट नभएर आफ्नो केही समयको लागि उहाँहरू चाहिँ रमाइलो गर्न खेल खेल्न आउनुभएको भएर त्यो अफिस इन्डियामा भयो। र इन्डियामा फन्डिङ पनि छ, रिसोर्स पनि छ, ठाउँहरू पनि छ र त्यही ठाउँमा यहाँ इन्डियामा उचित मूल्याङ्कन छ अहिलेलाई, अहिले ग्यारेन्टी एकदम राम्रो छ।
खेलाडीको उचित मूल्याङ्कन पनि छ भन्न सकिन्छ अहिलेलाई?
त्यहाँको प्रधानमन्त्रीले, प्राइम मिनिस्टरले त्यहाँका सम्पूर्ण पारा खेलाडीलाई बोलेर चिया, कफी, टी त्यो सब गर्नुभएको छ। त्यसो भन्दा के भने खेलाडीको मनोबल कहाँ पुग्छ क्या?
खेलाडीको एउटा पक्कै पनि छ,
एक त डिसेबल पिपुल एक नम्बर कुरा।
पक्कै पनि।
तर आइपिसीले, मैले यहाँ मिस्टेक नहोस्, आइपिसीले एबल र डिसेबल फरक हुँदैन भनेको छ, एउटै हो, त्यो विभेद गर्न पाइँदैन। यहाँ हाम्रोमा के छ भने चलन चाहिँ भने हामी त डिसेबल, उनीहरू त एबल होइन, त्यहाँ विभेद हो, एउटै हो।
तर यसको लागि चाहिँ सर ठाउँ चाहिँ दिनु पर्यो, ठाउँ चाहिँ दिनु,
जाउँ दिनु ठाउँ कन्फर्म उहाँहरूको हो, जुन वर्गमा जुन चिजमा लक्षित छ त्यही दिने हो नि। हामी 10 लाख नेपाली युवाहरू चाहिँ 10 लाखै खेलाडी हुन सक्दैन क्या।
पक्कै पनि सर।
खेल मैदानमा ट्र्याकमा कुद्ने चाहिँ खेलाडी हुन्छन् क्या, अनि गोल हान्ने चाहिँ के अरे स्ट्राइकर हुन्छ कि। त्यस कारणले यी चिजहरू छुट्टै, त्यो चाहिँ खेल मैदानका कुरा भए, ट्र्याकका कुरा भए। अनि यस्ता चिजहरू छन् हाम्रो देशमा, यो सबै छैन। त्यो मात्रै छैन, हामीले प्रधानमन्त्रीलाई भेट्न चाहे पेरिसबाट आइकिन हामीलाई भेट्न पाइएन, भेट्नै पाइँदैन।
हजुर हजुर,
पूर्व प्रधानमन्त्रीलाई मैले पूर्व प्रधानमन्त्रीज्यूलाई भेट्ने, माओवादीका अध्यक्ष प्रचण्डज्यूलाई भेट्यो, हाम्रा खेलाडीसहित लिएर गएर शेरबहादुर माननीय पूर्व प्रधानमन्त्री शेरबहादुरलाई भेटियो, भेट्न पाइयो र हाम्रा कागजपत्र राखियो, खेलकुद मन्त्रीलाई लगेर दियो, हाम्रा मागहरू समस्याका बारेमा सबै दियौँ, उपाध्यक्ष हाम्रो उपाध्यक्षज्यूलाई दियौँ, केही हाम्रा माननीय सांसदहरूलाई दियौँ, हाम्रा माननीयहरूलाई हामीले पर्सनल भेटमा हामीले यिनै कुराहरू मेरो लागि होइन देशको लागि केही गरौँ भनेर चाहिँ हामीले भनिरहेका छौँ।
हजुर हजुर हजुर,
ल यी चिज चाहिँ हामी गरिरहेछौँ, यो गर्नको उद्देश्य चाहिँ देशको लागि हो।
पक्कै पनि सर।
यो देशको लागि हामी गरिरहेछौँ भने हामी यो देशका नागरिक हौँ, हाम्रो त ड्युटी हो देशको लागि गर्नलाई, तर हामीलाई त्यो चिजको एक्सेसलाई बन्देज गर्नु त भएन नि, हाम्रो कुरा यहाँनिर हो। तर अब इन्डियाको कुरा मैले अघि जोडेँ, उहाँहरूले स्वर मचाउनेवाला हुनुहुन्थ्यो, त्यत्रो इन्डिया छ, त्यत्रो चाहिँ उहाँ चाहिँ विकराल रूपमा चाहिँ सब डिसेबल पिपलहरूको चाहिँ धेरै ठुलो समस्या छ, कति छ, तर उहाँहरूले खेलिसकेपछि उहाँलाई कुनै टेन्सन छैन, एउटा मेडलबाट उहाँको लाइफ सेटल हुन्छ,
एउटा त्यो कन्डिसन त्यहाँ छ।
एउटा जितेको भए त्यहाँ छ।
तर हाम्रो नेपालमा त्यो हुनको लागि चाहिँ खेलाडीहरूले प्रयास गर्दा गर्दै पनि जुन हाम्रो जुन जति पनि खेलकुद क्षेत्रको सक्रिय हुँदा हुँदै पनि नसकिरहेको अवस्था छ सर। यसमा चाहिँ सरकारले नै ध्यान दिनुपर्ने हो।
छैन, यो खेल चिज भनेकै सरकारको हो क्या। म जुन देशमा जान्छु राष्ट्रको झन्डा लिएर जान्छु क्या, म जुन देशमा जान्छु राष्ट्रको झन्डा बोक्छु, राष्ट्रको रिप्रेजेन्ट हुन्छ। हाम्रा खेलाडीहरू देशको झन्डा बोकेर जान्छन्, देशको रोल आउँछ, देशकै कुरा गर्ने हो, देशको राष्ट्रगान बज्छ, हामीले गर्ने त्यो हो नि त। यो देशकै हो, हामी देशको काम गरिरहेको छौँ। हामीले यही केसमा एउटा कुरो भनेका थियौँ, नेपालभरिको रङ्गशाला एउटा इतिहास रचेको संस्थालाई, अर्गनाइजेसनलाई राष्ट्रिय पारालिम्पिक रङ्गशाला घोषणा गरिदिउँ न नेपाल सरकारले। कम्तीमा राष्ट्रिय पारालिम्पिक रङ्गशाला त भयो नि त, एउटा नेपालमा भयो नि,
भयो।
त्यो वर्गको त्यो 30 लाख मान्छेहरूको चाहिँ भावना पनि नबुझिदिने हाम्रो सरकारका प्रमुख होइन, बुझ्दिने, तर त्यो बुझ्ने मान्छे त्यो फिल्मै आएन कि। हामीलाई सबैभन्दा पीडा चाहिँ त्यहाँनिर भयो कि कसैको सोचनामा, कसैको पकेटमा, कसैको ग्रिपमा परेको मान्छे खेलकुदमा एउटा टाइम पास गर्न लगाइदिए कि। हामीले अहिलेसम्म बुझेको थियो, म रङ हुन सक्छु तर अहिलेसम्म बुझेको किन विकास भएन त? राज्यको लगानी बिना चाहिँ 25 वर्षमा हामीले मेडल ल्यायौँ, 62 वर्षमा नल्याएको इतिहास रच्यौँ भने 1 रुपियाँ लगानी राज्यको छैन। र अहिलेको तत्कालीन सदस्य सचिवले एकजनाले कति पर्सेन्ट बुझ्नुभयो, तर उहाँले गरेको कामलाई उहाँले साउथ एसिया घन्जाउमा जाने गेमलाई हाम्रा 10जना खेलाडीहरूको सुविधा दिनु उहाँले अफिसरसहित। तर विभेद त्यहीँनिर छ। राष्ट्रिय हेर्नु नियम कानुनमा कसरी छुट्याइदियो, त्यहाँ छ लेखेको, खेलाडीलाई दिने, म्यानेजरलाई दिने, कोचलाई दिने, संस्थालाई दिने पनि छ नि। यो खेलाडीलाई र कोचलाई बाहेक अरूलाई कसैलाई त्यो दिएन भनेपछि 25 वर्ष ल्याएको इतिहासलाई पनि हामीले गरेन। हामीलाई त अब हामीलाई नै सम्मान गरेर त राज्यले भन्नु भएन, त्यो त कामले गर्ने कुरो, हाम्रो काम त देखिया छ नि त।
पक्कै पनि।
त कम्तीमा बोलाएर तपाईँहरूले गरेका कुरा के हुन्, अन्तर्राष्ट्रिय के छ, कसो छ भन्न त त्यहाँका संस्थाको पो गर्छ नि। पर मन्त्री कहाँ जाँदाखेरि मन्त्री जाँदाखेरि मन्त्रीज्यू त माथिबाट तल आउनु छ भेट्नलाई, व्हिलचेयर जाने ठाउँ छैन। त्यस्तो संरचनामा पनि हामीले 62 वर्षको इतिहासमा मेडल ल्याएर देखायौँ भने हामीलाई राज्यले गर्ने व्यवहार के त भन्ने क्वेसन उठ्यो क्या अब यहाँ।
यसमा चाहिँ सर यसरी भनौँ कि मैले यसरी विचार गरेँ कि मैले थोरै अर्कै वर्ड युज गरेँ, अझै पनि कतिपय माइन्डसेटमा चाहिँ अपाङ्गता भएको व्यक्तिले चाहिँ केही गर्न सक्दैन भन्ने पहिला त थियो, अहिले चाहिँ त्यसलाई हेरौँ पहिलाभन्दा विगतभन्दा परिवर्तन त भएको हामीले पाएको छौँ। तर यो सरकारको पक्षमा चाहिँ अझै पनि त्यही सोच रहेको देख्न सकिन्छ है।
होइन, फरक छैन, त्यो पहिला त दिएको मात्रै होइन, त्यो भावनात्मक कुरा दिएको, योलाई दिएकै भनिँदैन, बराबर देऊ न त। हामीले के अरब घर बनाइदियो भने होइन, होइन, विभेदपूर्ण छ, विभेदैपूर्ण छ।
पक्ष विपक्ष गरिरहेको हामीले पायौँ छ है
खेलाडीलाई होइन, अपाङ्गता भएका यहाँ दुईवटा फेरि यहाँ छुट्याउनु पर्ने कुरा के छ, अभियन्तावादी र खेलाडी फरक है।
यही सेक्टरमा पनि।
यही छैन, अपाङ्ग क्षेत्रमा काम गर्ने मान्छेहरू हुनुहुन्छ, अभियन्तावादीहरू उहाँहरूको हुन्छ नि त।
हजुर
जस्तो तपाईँ युवाहरू त कोही विद्यार्थी हुन्छन्, कोही खेलाडी हुन्छन्, कोही कोच हुन्छ नि त।
हजुर हजुर।
त्यसलाई मिक्स गर्न पाइँदैन। अभियन्तावादी र खेलाडी छुट्टिनुपर्छ। हामी अरू केही नचोकिन हामी पारालिम्पिक मुभमेन्टमा पारा खेलाडीहरूलाई चाहिँ त्यो भित्र चुरो जगाउन चाहन्छौँ, त्यो जमाउन चाहन्छौँ, ताकि उसले देशको लागि केही गरोस् भनेर। अभियन्तावादीले हुँदैन, उमेरको हदबन्दी हुनुपर्छ, अन्तर्राष्ट्रिय नियम कानुन छ, खेलाडीको पनि ड्युटी त हुन्छ नि। तपाईँले सोध्नु होला, मलाई सोध्दै हुनुहुन्छ होला, तर त्यो अनिवार्य छ। अभियन्तावादी भएपछि देशको लागि महत्त्वपूर्ण कुराहरू हुन्छ।
पक्कै पनि।
अनि यहाँ किन छैन त? अहिलेको सदस्य सचिवले हामीलाई कम्तीमा 2 जना खेलाडी त खेलिरहेको छ नि, आर्मीका साथीभाइहरू छ। 12 वर्ष 10 वर्ष जनयुद्धमा चाहिँ लागेका साथीहरू अपाङ्ग हुनुभएको छ।
हजुर हजुर।
भूकम्प गएको छ, विभिन्न मान्छे जतिखेर जतिखेर एक्सिडेन्टमा लडेर जहाँ पनि हुनसक्छ नि अपाङ्ग त। कर्मले लड्ने हो र होइन नि।
होइन, पक्कै पनि।
मान्छे जहिले जहाँ जतिखेर नै अपाङ्ग हुनसक्छ, यो सर्वमान्य सिद्धान्त हो, कसको कुनै ग्यारेन्टी छैन। भने यही चिजलाई रोकेर अझ सुविधा त्यसलाई दिँदा के भयो भनेर मलाई सोध्नुभयो भने म भन्छु तपाईँलाई, राष्ट्रिय पारालिम्पिक रङ्गशाला भयो भने सबैभन्दा सुविधा सम्पन्न हुन्छ। त्यहाँ बुढाबुढी जान पाउँछन्, केटाकेटी जान पाउँछन्, बच्चा जान पाउँछन्, अपाङ्ग मैत्रीपूर्ण हुन्छ अनि सम्पन्न र भएन अन्तर्राष्ट्रियले मान्यता दिन्छ। हेर्नुहोस् त, त्यही चिज हामीले एउटा गरिदिउँ, नाम त दिउँ बाबा, र राज्यसँग पैसा भएन अरे एउटा नाम दिउँ, एकछिन भेट्न दिउँ भनौँ, उहाँहरूसँग बस्ने जो सत्तामा पुग्छ नि, यसको सर्वोच्च कमान्डर अहिलेको प्रधानमन्त्री हुनुहुन्छ।
हजुर।
उहाँको वेबसाइटमा हामी इमेल पनि हाल्दा छ, त्यो इमेलको जवाब पनि हामीले पाएको छैन। उहाँका सल्लाहकार सचिवालय सबै कुरामा हामी भेट्यौँ, तर यो चिजले म जब यो चिजले प्रधानमन्त्रीको लेभलबाट चाहिँ पाउँदैन तबसम्म हाम्रो खेलले विकास गर्न सक्दैन। नगर्दै जबरजस्ती हाम्रो अर्गनाइजको कारणले नै हामीले चाहिँ 62 वर्षमा इतिहास रच्यौँ, त्यहाँ पनि विभेद गयो, ओलम्पिक भनिदियो, ओलम्पिक भएर चाहिँ प्रचार भयो।
सर, मैले हजुरलाई जोडेँ फेरि, हाम्रो यो ग्रामीण क्षेत्रबाट खेलाडीहरूलाई कसरी जोड्न सकिन्छ सर यसमा?
सजिलो छ यसमा।
सम्भव छ?
अब यो तपाईँहरूको मिडियामा यसमा स्पेसल भूमिका मिडियाले गर्छ।
त्यो त मैले अहिले एकछिनमा हजुरलाई जोड्दैछु कि हामीले पारा खेलकुदसँग आबद्ध रहेर, नेसनल पारालिम्पिक कमिटीसँग आबद्ध रहेर खेलाडीहरूको विषयमा नै, खेलाडीहरूको आवाज नै यहाँ प्रस्तुत गर्न पाउन् भनेर नै हामीले यो मिडियामा हामीले यो प्रयास गरिरहेको छौँ। यसलाई कसरी लिनुभएको छ सर?
धन्यवाद, धन्यवाद। अनि यो सबै सूचना चाहिँ अहिले अब यो चाहिँ कुरा तपाईँले ठिक उठाउनुभयो। यो चाहिँ हामी सूचनाको हक हामीसँग छ, हरेक जनतासँग छ।
हजुर।
यो यस मार्फत चाहिँ ती गाउँ ग्रामीण भएका यस्ता खेल्न इच्छुक हुने खेलाडीहरूले हामीलाई यो मिडिया मार्फत पनि हामीलाई सम्पर्क गर्यो भने हामी त्यसलाई ढोका खुल्ला छ। खेलाडीहरूले हामीसँग सम्पर्क गर्न पाउनु, हामीले दुईवटा कुरा गर्न सक्छौँ, तिनवटा कुरा खेलाडीले पहिलो कुरा गर्नुपर्छ, त्यो चाहिँ हाम्रो अहिलेको आवश्यकता हो। खेलाडीले म खेल्छु भन्नु पऱ्यो कि म त्यो हुनु पऱ्यो, होइन एकछिन गएर खेलेर त्यो हामीले प्रयोग गरे हो।
इच्छा पनि देखाउनु पर्यो,
तपाईँहरूले याद गर्नुहोस्, यहाँ काहीँ काहीँ देखिन्छ, काहीँ काहीँ विभिन्न चाहिँ केही दाताहरूले चाहिँ एक दिन खेलाइदिन्छौँ, यो वर्गलाई चाहिँ खेलाइदिनु भनेको क्या, त्यो चाहिँ दया मलाई चाहिँ त्यसलाई चाहिँ खेले जस्तो लाग्दैन, त्यो खेलको अर्थ छैन।
बजेट भनौँ न,
एउटा बजेट एउटा समयमा एउटा एकछिन गएर यसो केही भत्ता अनि यसो केही एक दिनको लागि यसो गरौँ भन्ने खालको मेन्टालिटीले त्यसले खेलाडी खेलको विकास हुँदैन, त्यो एकछिनलाई विकास हुन्छ, सक्यो।
एक दिन खेलायो सकियो,
न त्यसको सर्टिफिकेटको भ्यालु हुन्छ, न कुनै कोचको उत्पादन हुन्छ, न त्यो चिजले देशलाई चिनाउँछ, न त्यो केही त्यसको खासै महत्त्व हुँदैन, एउटा मोमेन्ट मात्रै हुन्छ,
भ्यालु। यसरी बुझ्न सकिन्छ सर, खेलाडीको विकास पनि हुँदैन त्यसरी।
हुँदैन, त्यो विकासै होइन नि, त्यो त असर हो।
खेलाडीले जुन
तपाईँले कुद्दै जानुहुन्छ, अब तपाईँ ट्र्याक जानुभयो, एउटा चाहिँ व्हिलचेयर रेस चाहिँ दौडिनु भयो, अनि त अर्कै ट्र्याकमा अर्कै कोचले त तपाईँलाई टेक्निकल रूपमा सिकाइरहेको हुन्छ नि, अनि त्यहाँ सिकाएको कुरा त्यहाँ गएर तपाईँ एक्सिडेन्ट भयो भने को जिम्मा हुन्छ? धन्न काहीँ त्यस्तो अप्रिय घटना नेपालमा भएको छैन, भएको छैन, नहोस् पनि, हुनु हुँदैन।
अहिलेसम्म नहोस् पनि।
त्यो मलाई त्यो डर लाग्छ, त्यो चिन्ह हो, तर त्यो बहुत गम्भीर कुरा हो, त्यो हो नि गलत। म टेक्निकल कुराले म त्यो कुरालाई राम्रो मान्दिनँ, राम्रो मान्दिनँ होइन, त्यो राम्रो होइन।
सर, हजुरले यो क्षेत्रमा अबको यो पारा खेलकुद सेक्टरमा भनौँ, अबको 5 वर्ष पछाडि कस्तो देख्न चाहनुहुन्छ भनौँ न, विकास कतिसम्म पुग्योस् भन्ने हजुरलाई लाग्छ? के लाग्छ हजुरलाई? पक्कै विकास लिन्छ लिँदैन, अथवा यही अवस्था 5 वर्षपछि पनि हुने हो कि, अथवा 5 वर्षपछि धेरै नै विकास भएको हामीले पाउन सक्छौँ? हजुरलाई के लाग्छ?
म एउटा विकास त हुन्छ, यस्तो सधैँ नरहला बुझेँ।
मैले भन्न खोजेको अबको 5 वर्ष पछाडि खेलाडीहरूले जति पनि अघि समस्या राख्नुभयो त्यस्तै समस्या हुन्छ कि, अथवा पाउनुपर्ने सुविधा भयो, चुनौतीहरू नहोला, त्यो के अबको 5 वर्षपछि विकास
म 28 सम्ममा जस्तो केही मिडिया साथीहरूले हामीलाई साथ दिनुभयो भने अब हाम्रा केहीहरू अभियानहरू सुरु हुन्छ। हामी आमरण अनसन, म यहाँ गरेँ आमरण अनसनसम्म बस्नु भने हाम्रा खेलाडी हामी तयार छौँ। यदि राज्यले सुनेन भने यो गरिरहँदा सोरै मचाउनु पर्ने रहेछ नि त।
पक्कै पनि सर।
सोर मचाउनु पर्ने, भिडभाड गर्नुपर्ने, सडकमा जानुपर्ने, देशको हामीलाई त लाज लाग्छ होइन, हामीलाई लाज लाग्छ कि हाम्रो देशको नै हामी देशको झन्डा बोक्छौँ भन्दा नबोक भन्ने मान्छे त को होला र?
लाठीचार्जहरू खानुपर्ने
यो देश त हाम्रो पनि त हो नि। अनि त्यो गर्नु नपरोस्, अन्तर्राष्ट्रियमा बेइज्जत हुन्छ भन्ने हामीले नगरे। तर हामी यो अवस्थामा उत्रिनु पऱ्यो भने त पक्कै त्यो सम्बोधन हुन्छ। र 5 वर्षसम्म 26को तयारीमा हामी लगभग लगभग त्यसलाई हामी एउटा टाइममा पुर्याउँछौँ र 26मा पनि हामीलाई यही खालको राज्य स्तरकाले भएनन् भने हामी आमरण अनसन र आन्दोलनका कार्यक्रम घोषणा नगरी हाम्रो उपाय छैन। र 5 वर्षभित्रमा हामीले आउने खेलाडीलाई, खेलाडीको जीवनलाई यो सेक्टरमा लागेका खेलाडीले, यो 3टा रेङ पार गरेका खेलाडीले चाहिँ है, आम खेलाडीको 2टा 3टा रिङ जिम्मा दिनु पऱ्यो नि, नभए त त्यो त्यसै आइएर खेल्यो भने त्यसको पनि भ्यालु हुँदैन क्या। 3टा रिङ पार गरिसकेका खेलाडीहरूलाई, अन्तर्राष्ट्रियमा सहभागी भएका खेलाडीहरूलाई भोलि गएर मैले खेलेर के खानु पाउनुपर्छ भन्ने कुरो चाहिँ नहोस् भन्ने म चाहन्छु। राज्यबाट, सहयोगी हातबाट, के अरे नेपालका उच्च जुन उद्योगपतिहरू अथवा बिजनेस पार्टनरहरूलाई खोजेर भए पनि यो चिजलाई धेरै छैन, फेरि यसलाई फेरि संसारभरिको टाउको दुखाउनु पर्ने छैन।
सर, नेपालबाट अन्तर्राष्ट्रियमा गएर हाम्रो पारा खेलाडीहरूले खेल्ने सम्भावना के कति छ सर?
थोरै कुराले हुने चिज हो, म्यानेज हुने चिज। थुप्रो छ, कति छ कति होइन। यो त
कस्तो भूमिका खेलिरहेको छ हाम्रो
अब मैले होइन, हामीले त हाम्रो हेर्नु, हामी जम्मै 18वटा हाम्रा अर्गनाइजेसनका अध्यक्ष, महासचिवको सबैका छन्। उहाँहरू हाम्रो आफ्नो साइडमा काम जब गरेर यो सेक्टरलाई चाहिँ 50% टाइम दिनुभएको छ। त्यो पनि लगानी हो नि। आफ्नै व्यापारै गर्नुहुन्थ्यो भने त हाम्रोमा यो त त्यो त कम हो नि, 50% टाइम त यता गएको छ होइन। त्यसलाई पनि छोडेर यो देशको लागि र खेलाडीको मुभमेन्टको लागि, प्रगतिको लागि राम्रो होस् भनेर हाम्रो टिमै राखेको छ त। त्यसले त महत्त्वपूर्ण रिजल्ट निकाल्नु पर्ने हो। भोलिन्टियर अर्गनाइजेसन, ल भन्नुहोस्, यसरी यो सक्रिय रूपमा आउने कसरी हो त? अरूले कसले गरेको छ त्यसरी?
अहिलेसम्म
2004देखि 1देखि हामीले गऱ्यौँ। अहिलेसम्ममा हामीले 500 जति खेलाडीहरूलाई चाहिँ लिएर गयो, अन्तर्राष्ट्रिय सहभागिता गए, कोही बाहिर गए, कोही कसैलाई हेर्नुहोस् यसमा फेरि अर्को पनि म क्लियर कुरा छ, कोही घुम्न गएर एकचोटि विदेश घुमेर आएर खेल्नुहुन्न, त्यो पनि हाम्रै कमजोरी हो। तर हाम्रोमा एउटा के छ भने कुनै पनि मान्छे हाम्रो सेटमा बाहिर गएर हाम्रो देशको लागि गरेर हाम्रो त्यस्तो कुनै त्यस्तो छैन। मान्छेले भन्छ नि बाहिर मान्छे घुम्न जाने पनि भन्छन्, आरोप त लाग्छ नि त, त्यस्तो होइन। खेलाडी जान्छन्, अफिसर जान्छन्, मिटिङमा हुन्छन्, सबैको आफ्नो ड्युटी हुन्छ। त्यो सिस्टमभन्दा बाहिर कोही जाँदैन, सिस्टम हुन्छ, त्यो सिस्टम बाँधेको हुन्छ, त्यो सिस्टमभन्दा बाहिर प्रधानमन्त्री भनेर पनि हुँदैन, हामीले त के अध्यक्षले भनेर पनि हुँदैन। त्यो सिस्टममा जो जो छिर्छन् छिर्छन्, छिर्दैन छिर्दैन।
सर, अब सम्भवतः हामी अन्त्यमा पनि छौँ। हजुर जति पनि पारा खेलाडीहरूलाई के सन्देश दिन चाहनुहुन्छ, कसरी उनीहरूले तयारी गर्न सक्छन्? अझ मैले एकछिन रोकेँ हजुरलाई। अझै अहिले हाम्रो हिमाल अर्याल दाई र प्रभाजी सिलेक्सन हुनुभएको छ, उहाँहरूले कसरी जुन प्रशिक्षण गरिरहेका छन् यसलाई कसरी व्यक्त गर्नुहुन्छ?
अब उहाँलाई उपलब्ध गराउनु भएको छ, प्रभालाई उपलब्ध गराउनु भएको छ। खेलकुद सदस्य सचिवले एउटा ग्राउन्ड दिनुभएको छ, एकजना कोच दिनुभएको छ, उहाँ ट्रेनिङ गर्नुहुन्छ। हामीले आफ्नो डाइटहरू हामीले दिएका छौँ, राज्यबाट त्यस्तो दिएको छैन। हिमालजीले सैनिक क्याम्पमा सिकिरहनु भएको छ, सैनिकको एउटा त्यो पर चाहिँ सैनिक के क्याम्प छ त्यसलाई त्यहाँ सिक्नुहुन्छ, सिकाउनुहुन्छ, ट्रेनिङ भइरहेछ। त्यहाँ अरू पनि खेलाडी सिकिरहनु भएको छ।
एनपिसीकै अन्डरमा?
हाम्रै अन्डरमा हामीले पनि सिकाइरहेको छौँ, हामीले त्यहाँ गरिरहेको छौँ, हाम्रै ट्रेनिङ गरिरहेछ। र 2025मा अहिले एनपिसी नेपाल पारालिम्पिक राष्ट्रिय पारालिम्पिक कमिटीको प्रोग्रेस भनेको एथलेटिक्सले दुबईमा गेम गरायो, खेलायो, दिल्लीमा ग्रान्ड प्रिक्स लियो र स्विमिङले जापान लिएर गयो। यो सबै पर्सनल खर्चमा। हामीले केही सपोर्ट अन्तर्राष्ट्रिय सगतबाट केही सपोर्ट आएको छ कि जस्तो केपिसी कोरियाले गरेको छ होइन, केही अब त्यस्तै केही भनेपछि सम्बन्धित अर्गनाइजेसनकोमा भनेको त चाहियो नि त। ती चिजहरूलाई हामीले आफै चाहिँ गरेका छौँ र त्यो गरेको बापतमा चाहिँ हामीले दुईजना खेलाडीहरू चाहिँ वर्ल्ड च्याम्पियनसिप खेल्न सफल भए, मा भाग लिन सफल भए। त्यो भाग लिन सफल भएका खेलाडीले नेपालबाट एथलेटिक्समा 25 वर्षमा पहिलोचोटि त्यो सहभागिता भएको, इतिहासमा त्यो लेभलको एकचोटि स्विमिङले गरेको थियो, भीमबहादुर को को गएका थिए त्यो वर्ल्ड च्याम्पियनसिप खेलेर, भने त्योभन्दा पनि ठुलो विधा हाम्रो इन्डियामा, लक्किली हामी इन्डियामा परेको कारणले हामी त्यसलाई गर्यौँ।
25 वर्षको ब्रेकडाउन हुँदैछ भनौँ।
तर त्यसको खर्च कति आउँछ भन्दाखेरि 5जना जान्छन्, 5जना हुन्छ, 5जनाको 25 देखि 30 लाख खर्च हुन्छ। त्यो बनावटी नै कुरा हुँदैन। 800 युरो त हामीले त्यो रजिस्ट्रेसन फी तिर्नुपर्छ पर पर्सन। अनि एउटा कुरा यो छ। अर्को कुरा के छ भने हाम्रा खेलकुदका सामग्रीहरू जुन ब्रान्डेड जुन चिज छ त्यो चिज लगाएर मात्रै त्यहाँ खेल्न पाइन्छ। त्यहाँको कोच टेक्निकल टिमले युज गर्छ, त्यसले ओके गरेपछि मात्रै खेल्न पाइन्छ। त्यो चिज गर्नलाई हाम्रो सामानहरू इक्विपमेन्टहरू असाध्यै महँगा हुन्छ। नेपालमा इक्विपमेन्ट नै किन्न पाइँदैन। नेपाल सरकारले अहिले मलाई सुटिङको ज्याकेट दियो भने सुटिङको सामान लिन कोरियाको हामीले जान खोज्यौँ, जान पाएनौँ, किन हामी सुटिङ रेन्ज छ नि, यहाँ खेल्न पाइँदैन, यहाँ छँदै छैन। हामीलाई एउटा रङ्गशालामा एउटा नामको भयो भने हाम्रो केही व्यवस्थापन गर्छौँ भन्यो भने पनि हामीले त्यो एक्सेस दिँदैन, किनभने गर्छन् दिँदैन। त्यो हुँदा के हुन्छ भने टुरिस्ट पनि आउँछ। हेर्नुहोस्, म तपाईँलाई अझै जोडेँ मैले अझ राम्ररी, टुरिस्ट नेपालमा आउँछ। 190 राष्ट्रसँग हामीले लबिङ गर्न सक्छौँ।
त्यस पछाडि
होइन, 190 राष्ट्रसँग लबिङ गर्दा एउटा अन्तर्राष्ट्रिय मान्यता दिएको संस्थाको केही त हुन्छ नि। यहाँ प्रचारै गर्नु पर्दैन क्या, प्रचार पनि हामी हो क्या।
पक्कै पनि
नेपालमा टुरिस्ट भित्राउने हाम्रो भूमिका हुन्छ, मेडल ल्याउने पनि हुन्छ, देशको रिप्रेजेन्ट झन्डा बोक्ने पनि हुन्छ, देशलाई चिनाउने काम पनि हामीले गरिरहेछौँ भने राज्यलाई अप्ठ्यारो परेको छैन भने हामीले किन सहयोग गर्दैन भन्ने क्वेसन चाहिँ हो क्या। यो अहिले पर्व आनन्दमयहरू जानुभयो, उहाँ कोचहरू चाहिँ एकदम मौखिक कुरा दिनुभएको छ। हामीले हाम्रै साथीभाइलाई भन्ने, कोही साथीहरू व्यवसायी साथी हुन्छ, ल साथीभाइ गरौँ, केही गरौँ, जाउँ, हामी बाहिर जान्छौँ, बसमा जान्छौँ कि कहाँ जान्छौँ, हामी यहाँ यसो चना सना अन्डाहरू खेलाडीहरू खाउँ, डाइटहरू त अब यही केसमा अन्तर्राष्ट्रिय के छ भने उसको इभेन्ट अनुसारको डाइट हुन्छ। यहाँ नेपालमा डाइटिसियन छैन, डाइटिसियन के क्यान्टिन छैन, खेलकुद परिसरमा गएर क्यान्टिन हेर्नुहोस् न कस्तो छ। अन्तर्राष्ट्रियका मान्छेहरू यहाँ गेम खेल्न त्यस्तो क्यान्टिन हुन्छ
नेपालमा त्यो छैन।
छैन। अनि केमा लगानी गरेको छ भन्ने कुरा चाहिँ हामीले पनि खोज्नुपर्ने बेला भएको छ। तपाईँहरूको मिडिया मार्फत हामीले खोज्नु पऱ्यो।
सर, मैले अब हजुरलाई लगभग अन्त्यतिरै जोडेँ मैले।
Thank you,
हामी भिजन न्युज नेपाल तथा मालिका मिडियाको सहकार्यमा हाम्रो नेपाल पारा प्लस मिडियामा खेलाडीहरूको आवाजको लागि, खेलाडीहरूको चुनौतीहरूको लागि यो मिडिया मार्फत हामी प्रस्फुटन गर्छौँ भनेर हामी लागि परिरहेका छौँ। हामी विभिन्न समस्याहरूको बावजुद पनि हाम्रो मिडिया हामीले सञ्चालन गर्न खोजिरहेका छौँ, सञ्चालन गरेका छौँ। हजुरको के सुझाव छ हामीलाई, हामी कसरी अगाडि बढ्न सकिन्छ सर?
धन्यवाद क्वेसनको लागि। तपाईँहरूले चाहिँ यो अघिको हाम्रो जुन वार्ताक्रममा चाहिँ ग्रामीण भेगको लागि र चेतनामूलक कार्यक्रम चाहिँ व्यापक गराइदिनु पऱ्यो, गराइदिनुहोस्। खेलाडीलाई तिनवटा कुरा गराइदिनुहोस्। एउटा तपाईँहरू खेल्न तयार गर्नुहोस्, दोस्रो तपाईँहरूसँग पहिलो चरणको लाउने ड्रेस तपाईँले तयार गर्नुहोस् र तपाईँले के खेल्ने त्यसलाई टार्गेटमा बस्नुहोस्। त्यस पछाडि हामीले कोच दिन्छौँ, टेक्निकल टिम दिन्छौँ, अनि त्यो टिममा अन्तर्राष्ट्रिय नर्मसँग बसेर काम गर्नु भनेर खेलाडीलाई त्यो भन्नको लागि तपाईँहरूकै मिडिया मार्फतै यो कुरो सूचना प्रभाव भयो भने सायद आजकल त मिडिया मार्फत विभिन्न यो सामाजिक सञ्जाल मार्फत भएका कुराहरू त फटाफट मान्छेले हेर्नुहुन्छ नि त, त्यो भएर चाहिँ सजिलो हुन्छ। र पहिला जस्तो प्रचार गरेर भन्यो भने चाहिँ एकछिन गफ गरेर चिया खाएर कुरै नसुन्ने पनि हुन्छन्, बानी नै हो। भनेपछि हामी त्यति विकास भएका छौँ। त्यस कारणले चाहिँ त्यसलाई चाहिँ तपाईँहरूले सहयोग गरिदिनु भयो भने चाहिँ पारा मुभमेन्टले नै यो एकजना सदस्यले भन्नुभएको थियो कि मेडल ल्यायो इतिहास रच्यो भने पाराले नै ल्याउँछ, हामीले त्यसमा लगानी गरिएन भन्नुभएको थियो। नभन्दै उहाँ सदस्य सचिवले भनेको कुरा ठ्याक्कै 24मा पुरा भयो। अब यसपालि पनि हाम्रो पर्वा र हिमालहरू हिमाल धेरै अरू अरू खेलमा त्यो पनि विडम्बना हो, अरू अरू खेलमा इन्भल्भ हुन्छ। मैले अबदेखि चाहिँ उहाँलाई अरू खेलमा इन्भल्भ गर्न नदिने भनेर मैले लक लगाइसकेँ, किनभने टार्गेटमा पुगिँदैन कि, एउटा खेल टार्गेटमा जानुपर्छ, त्यहाँ गोल हान्नुपर्छ कि, अनि मात्रै पाइन्छ। पारालिम्पिकको मेडल चाहिँ यहाँ लाएर चाहिँ सबैले फोटो खिचाउने अनि भन्नेलाई चाहिँ ओलम्पिक कमिटी भन्दा चाहिँ मान्छेले मान्दैन नि, अन्तर्राष्ट्रियले मान्दैन नि। हो, यो कुराहरूलाई नहोस् र पारा मुभमेन्टका खेलाडीहरूलाई जागर उत्साह गरौँ। खेल्नको लागि एकछिन खेलौँ न भन्ने खालको होइन कि म खेलेर देशको लागि केही गर्छु भन्ने खेलाडीहरूको लागि चाहिँ मनोबल उच्च बनाइदिनुहुन्छ भन्ने आशा गर्दछु।
सर, मैले फेरि एकैछिन जोडेँ हजुरलाई। सर, हजुरले अघि जति पनि कुराहरू गर्नुभएको थियो, जति पनि कुरा गर्नुभयो, यदि सरकारले खेलाडीहरूको मूल्याङ्कन नगर्ने हो भने, नीति निर्माण गर्नलाई यदि सहयोग नगर्ने हो भने हामी आन्दोलनमा पनि जानुपर्ने हुन्छ भन्नुभयो हजुरले। के साँच्चै यदि सरकारले सहकार्य नगरेमा, भनौँ न खेलाडीहरूको मूल्याङ्कन नगरेमा यो यो कुराले आन्दोलनको रूप लिन्छ सर?
लिन्छ, किन बाबुआमाकोमा छोराछोरीले कराउन खान पाएन भने कराउनु त स्वाभाविक हो नि, होइन?
हजुर।
त्यो हाम्रो हकको रूपमा हामीले प्रयोग गर्नु परेन, त्यो हकको रूपमा हामीले स्थापित गर्नु पर्दैन। हामीसँग जोडेका खेलाडीहरू, म यहाँ अभियन्तावादी भन्दिनँ, हामीसँग जोडेका 5 जना होस्, 10 जना होस्, 100 जना होस्, हामी बस्छौँ। खेलाडीलाई पछि राखेर हामी जुन हामी चाहिँ त्यहाँ बोर्ड मेम्बरहरू छौँ, हामी बस्छौँ, आन्दोलन गर्छौँ। हामीले भन्ने जाने ठाउँका हामी यो देशमा बसेर अन्त देशमा त भन्दैनौँ नि, यही देशमा भन्छ नि, यहीँ बस्ने हो कि यहीँ गर्ने हो।
त्यो त मिलेन सर।
अनि किन चाहिँ रोकिएको भनेर हामीलाई भन्नु पऱ्यो कि किन चाहिँ रोकियो त? हामीले नमने, हामीले चाहिँ नहुने काम गरेको होइन नि।
होइन,
हामीलाई अन्तर्राष्ट्रिय कम्युनिटीले मानेको कुरा नेपालमा पनि मनाइदेऊ भनेको क्या, हाम्रो लागि मानव अधिकारले बोलिदिनु पऱ्यो नि।
तर त्यो मान्न सरकार तयार छैन।
होइन, हामीले दिएको कुराले मानिरहेको छैन, तयार होइन। अब हामीले दिउँ नि त, त्यो बारेमै बुझेको छैन क्या, यो के बुझ्नै गाह्रो छैन क्या त्यो। मलाई त्यही चाहिँ म विडम्बना भन्छु क्या।
बुझ्न चाहे
मैले जति पनि अहिले पनि भेटघाट गरौँ भन्छु, कम्तीमा खेलकुद बुझेको मन्त्रालय चाहिँ यस्तो मान्छेलाई दिनुहोस् जो चलायमान होस् क्या,
जसले खेलाडीको मूल्याङ्कन गरोस्।
अर्को अनि त्यसले विथेतीहरू व्यथितिहरू सुशासन सब त्यसले काम गर्छ क्या, तर त्यो खेलकुद बुझेको मन्त्री हुनु पऱ्यो क्या। यस्तो मन्त्री हुनु पऱ्यो, यस्तो सदस्य सचिव हुनु पऱ्यो, साँच्चै नै हुनु पऱ्यो क्या। अन्तर्राष्ट्रिय कम्युनिटीमा तपाईँ देख्नुभएको छ, ओलम्पिक कमिटीमा लगायतका खेलकुद घरमा चाबी लाउँछ राज्यले, कहीँ भएको कुरा हो? गलत कुरा हो। राज्यको कानुन मान्ने कुरा अर्को कुरा, तर त्यो त अन्तर्राष्ट्रिय सम्बन्ध त जोडिएको कुरा नि, त्यसलाई चिज अन्तर्राष्ट्रियमा बदनाम भयो नि त, त्यसो गर्नु हुँदैन।
सर अन्त्यमा हजुर खेलाडीहरूलाई केही सन्देश छ हजुरले भन्नुपर्ने र हाम्रो मिडियालाई, हाम्रो जति पनि?
मेरा प्यारा खेलाडीहरूलाई एउटा चाहिँ विशेष अनुरोध नमस्कार सहित भन्छु, तपाईँहरू अनुशासित हुनुहोस्। पहिलो कुरा अनुशासनले काम गर्छ, टार्गेटमा जानुहोस् र आफ्नो रुल र आफ्नो सिनियरले भनेको कुरा मान्नुहोस्। तिनवटा कुरा फलो गरेको हुन्छ तत्काललाई। एउटा खेल समात्नुहोस् खेलाडीले, आफ्नो पहिलो दोस्रो चरणको रुल पार गरिसकेपछि अर्गनाइजेसनको अनुशासनमा बसेर काम गर्यो र त्यो हुनु भनेको देशको अनुशासनमा बसेर काम गरेको हुन्छ र देशमा अनुशासित युवाहरू लिएर अनुशासित युवाले झन्डा लिएर गयो भने त्यो झन्डा ढल्दैन कि सधैँ उत्साह हुन्छ, यही भन्न चाहन्छु।
सर अन्तिममा मैले अघि नै पनि जोडिसकेको छु यो कुराहरू त, हाम्रो जुन यो मालिका मिडिया भयो, हाम्रो यो सहकार्यमा चाहिँ सदैव पारा प्लस मिडियाले चाहिँ हाम्रो पारा खेलाडीहरूसँग नै आबद्ध रहेर, हजुरहरूसँग नै आबद्ध रहेर सहकार्य गर्नेछ, कुराकानी गर्नेछ। हजुरले हाम्रो टिमलाई केही सुझाव दिन चाहनुहुन्छ, हामी कसरी अगाडि बढ्न सकिन्छ सर? हाम्रो मिडियालाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूले अहिले मैले भनेका कुराहरूलाई लगभग मोटामोटी सम्बन्धित मैले जति मान्छेलाई टार्गेट गरेँ ती मान्छेहरूलाई गएर चाहिँ तपाईँहरूले यो कुरा ल्याएर उभ्याएर सोध्नुहोस्, त्यो एउटा हामीलाई सहयोग हुन्छ, त्यो भन्न चाहन्छु। दोस्रो कुरा चाहिँ हामीले हाम्रा खेलाडीहरूलाई जुन जुन हामी जुन जुन अर्गनाइजेसनको चाहिँ हाम्रो जुन अब पत्र केही मिडियाहरूमा आउँछ उहाँहरूलाई बोलाएर उहाँहरूको आफ्ना प्रत्यक्ष कुराहरू गरिदिनुहोस्, फिल्डमा गएर त्यहाँ खिचाइदिनुहोस्, उहाँहरूले खेलेका डकुमेन्ट्रीहरू बनाइदिनुहोस् र खेलाडीलाई तपाईँहरू एउटा खेलमा लाग्नुहोस् भनेर तपाईँहरू प्रोत्साहन गरिदिनुहोस् र त कोही बिजनेसहरू उद्योगपतिहरू नेपालका विकासहरूलाई चाहिँ यो अन्याय भएको रहेछ त तपाईँहरू पनि केही सहयोगी हातहरूलाई हामीले welcome गर्नलाई सहयोग गरिदिनुहोस्, यही नै म भन्न चाहन्छु।
प्रत्यक्ष कुराहरू। व्यस्तताको समय बावजुद पनि हामीलाई समय दिनुभयो, हाम्रो निम्तलाई सहजै स्वीकार दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको आगामी दिन शुभ रहोस् र हजुरसँग सधैँ यस्तो सहकार्य गरिरहन पाऊँ। धन्यवाद सर।
ए धन्यवाद, यो पाइन्छ, हामीले सबै गर्न पाउँछौँ। यहाँ मलाई बोलाइदिनु भयो यो हाम्रा पारा मुभमेन्टको बारेमा यसरी सबैसँग खेलाडी, यो मलाई आशा गरेर सबै खेलाडीसँग पुग्छ भन्ने आशा गरेको छु। यो पुग्यो भने एउटा राम्रो सन्देश जान्छ भन्ने मैले सोचेको छु। त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।